सरकार तलब खान ऋण काट्छ। तपाईँलाई थाहा होला, मासिक रूपमा कर्मचारीको आन्तरिक पेन्सन बुझाउनुपर्छ नि मासिक रूपमा।
हो, आन्तरिक ऋण थप्या थपै हो।
अहिले म सुन्दैछु टिचरहरूको 7-8 महिनादेखि तलब पाएका छैनन्। जुन सरकारले आफ्ना कर्मचारीको पेन्सन र तलबका लागि आन्तरिक ऋण उठाएर पैसा बुझाउँछ, त्यो सहकारीले अनि सरकारले ती सहकारी पीडितको पैसा बुझाउँछ भन्ने कल्पना गर्न सकिन्छ?
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवादमा हामी वरिष्ठ अधिवक्ता संविधानविद भनौँ बालकृष्ण न्यौपानेसँग आज म संवाद गर्दैछु। सबैको ध्यान अहिले सत्ता गठबन्धन संविधान संशोधनतर्फ उद्धत देखिन्छ र सहकारी पीडितलाई मध्यनजर गर्दै सरकारले अध्यादेश समेत ल्यायो। अध्यादेशमा भनिएको छ न्यूनतम बचतकर्ताहरूको अर्थात् साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने, तर कति रकमसम्म? यसअघि संसदीय छानबिन समितिले 5 लाखको दायरा देखाएको थियो। 5 लाख बचत अर्थात् त्योभन्दा मुनि जसको बचत छ त्यो रकम फिर्ता गर्ने र जसका निम्ति 3 महिनाभित्र प्राधिकरण गठन गर्नुपर्ने सुझाव दिएको थियो। तर सरकारको अध्यादेशमा यी कुरा कुनै पनि खुलाइएको छैन। के अब यो विषय सहज छ? सहकारी पीडितहरूले पैसा पाउँछन्? कहिलेसम्म पाउँछन्? कति वर्ष लाग्ला? 4 वर्ष, 10 वर्ष, 15 वर्ष? अचम्म छ, किनभने सरकारले बोल्छ तर गर्दैन। यो विगतमा हुँदै आएको रवैया हो। त यो प्रकरणमा जोडिएका देखिन्छन् विशेष गरी सहकारी ठगी, जहाँ मनी लन्ड्रिङ पनि जोडिएको छ। अहिले रवि लामिछाने उप जुन मुद्दा चलाइएको छ, यो मुद्दा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङको केस पूर्वाग्रही भयो कि या यो मुद्दा उहाँलाई मात्रै किन, अरूलाई किन लगाइएन, या अरूलाई लगाउँदा यो एउटा नजिर अब स्थापित हुन्छ? यो प्रकरण उठिरहँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु र यति ओम्नी जस्ता काण्डहरूको फाइल बन्द हुन नदिने उद्घोष गर्नुभयो। कसले खोल्छ? कङ्ग्रेस एमालेको 2/3 सरकार छ, माओवादी प्रतिपक्षमा छटपटिरहेको अवस्था छ र माओवादीका स्क्यान्डलहरू जनयुद्धताको समयमा नुवाकोटको सेरा दरबारमा ठुलो जमिन झन्डा गाड्ने, अहिले लाल पूर्जा बनाउने, अब कसलाई भन्ने, कहिले क्यान्टोनमेन्ट फाइलहरू खोल्नुपर्छ भनेर एमालेका नेताहरू बोल्न थालिसक्नुभयो। अब प्रचण्डको भागदौड कति चल्ला? यिनै विषय र देशको राजनीतिको बारेमा संवाद गर्नेछु। म बालकृष्ण न्यौपाने सरलाई स्वागत गर्छु। सर स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, फर्स्ट अफ अल त आज तमु लोसार गुरुङ समुदायको नयाँ वर्ष र उहाँहरूको पर्व, सुदूरपश्चिममा त आज विशेष गरी यो पुसे 15 त्यता विशेष मनाइन्छ मध्यपश्चिम र सुदूरपश्चिममा। शुभकामना छ सर यहाँलाई।
सबैलाई शुभकामना दर्शकलाई।
सर, अहिले भ्रष्टाचारको विषय बडो चर्चाको केन्द्रमा छ, विशेष गरी कम्युनिस्टहरू। प्रचण्डले ओलीको फाइल खोल्ने कुरा गर्नुभयो, तिम्रो फाइलमा बन्द हुन दिन्न, गिरिबन्धु लगायतका काण्डहरू तिमी लुकाउने मकसदमा छौ, म लुकाउन दिन्न, म पनि जबरजस्त नेता हो, म प्रतिपक्षको कडा नेता हो। एमालेका नेताहरू भनिरहनु भएको छ अब एकपछि अर्को गरी काण्ड त आइहाल्यो, यो सेरा दरबार लगायतका कता कताका आउँदैछन्, क्यान्टोनमेन्टको फाइल पनि खोल्नुपर्छ प्रचण्डको, अब यो धेरै फुरफुर भयो, यसको एकचोटि झट्का लाउनुपर्छ र क्यान्टोनमेन्टको फाइल चाहिँ एकचोटि ओपन गर्नुपर्छ भन्ने दबाब प्रधानमन्त्रीलाई पर्न थालेको छ। यो के तर्साउन खोज्या हो कि यो साँच्चीकै खोल्न खोज्या हो कि यो के हो सर, यो एक अर्कालाई बोलिरहेको भाषा?
अब यो खोल्ने होइन, यो राजनीति गरे जम्मै भ्रष्ट हुन्। तराईतर्फ हिन्दीमा एउटा कहावत छ, चोर चोर मौसेरा भाइ भन्छ, मित भाइ, यी जम्मै मित भाइ हुन्। अनि मित भाइ भएपछि प्रचण्डले यत्रो वर्ष शासनमा बसे, एउटा फाइल खोले, नेवारीमा काठमाडौँमा मगापैँ भन्छ, यो मागापैँ लाग्यो। अनि केपी शर्मा ओली जो आफै चुर्लुम्म भ्रष्टाचारमा डुबेका छन्, त्यो डुबेका मान्छेले अनि अर्का फाइल खोल्छ भन्ने विश्वास राख्न सकिन्छ? यो व्यवस्था त अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न आएको व्यवस्था। किन अपराधी भन्दाखेरि 17,000 मार्ने, हाइज्याक गर्ने, सुतेका ठाउँमा टाउको काट्ने, ती अपराधीले अपराध गर्न सजिलो बनाउने कानुनी व्यवस्थै सजिलो बनाएको छ। अख्तियारले नेतालाई छुँदै छुँदैन, विशेष अदालतले फैसला गरौँ नेतालाई मुद्दै लाग्दैन भनेर उहाँहरूले बनाएको नि।
अनि संरक्षण गर्न त्यहाँ जम्मै प्रावधान राखिए नि। र एउटा तपाईँ बुझ्नुहोस्, 47 सालको संविधान हुँदा 10-12 जना मन्त्री, 1-1.5 दर्जन आइजिपी, राजस्वका तपाईँको चाहिँ 5 दर्जन जति मान्छे, धेरैलाई मुद्दा लागेको थियो। भरत गुरुङ लगायत, डिबी लामा लगायत, हुँदै हुँदै दीपक मल्होत्रालाई पनि 46 साल अगाडि मरिचमान सिंह श्रेष्ठको पालामा 400 मान्छेलाई, ती तस्करलाई, भरत गुरुङदेखि डिबी लामादेखि दीपक मल्होत्रासम्म। जब प्रजातन्त्र आयो उहाँले पैसामा त्यो मुद्दा साट्नुभयो। भरत गुरुङको त्यो त्रिदेवी मार्गको सञ्चय कोषको बिल्डिङ अगाडि तपाईँले देखेको छ कि छैन, त्यहाँ अध्यागमन बसेको थियो, चाइनिज इँटको पान्तले घर थियो। सरकारले जफत गरेर अध्यागमन बस्यो। पञ्चायत गएर बहुदल आउने बित्तिकै गणेश मान्छेले पैसामा साट्नुभयो। त्यो अहिले भरत गुरुङ। डिबी लामालाई कारवाही गरेको काङ्ग्रेसले मन्त्री नै बनाइदियो, सहायक मन्त्रीसम्म बनाइदियो।
हो।
अनि भन्नुहोस् त, भ्रष्ट व्यवस्था र भ्रष्ट नेतामा यो बोल्ने बाहेक केही पनि हो।
त्यसो भए यो देशमा अहिले जति ठुला काण्डहरू स्क्यान्डलहरू भए यो सबै गुमनाम या भनौँ गुपचुप पार्ने काम भयो।
गुपचुप पारिन्छ यो व्यवस्था हुन्छ नि, कसैलाई खालि पब्लिक इन्स्टन्टका लागि, किनभने खपतका लागि मात्रै खोल्दा त जम्मै जान्छन् नि त, एकले अर्कालाई गर्दाखेरि त पालै खोलिदिए त राम्रो।
यो खालि बोलिएको मात्र पब्लिक स्टन्टको लागि हो, पब्लिक खपत गर्न भनिन्छ नि, एकले अर्कोलाई हाल्ने। अनि प्रचण्डले किन भने म गिरिबन्धु र तिम्रो ओती ओम्नी म दबाउन दिन्न है, यो फाइल यहाँ छ, मैले खोल्न खोज्दाखेरि मेरो सरकार ढाल्यौ, अहिले तिमी बन्द गर्न खोज्दैछौ, म आयो भने तिमीलाई जेल हाल्छु भन्ने जस्तो धम्कीपूर्ण भाषा।
त्यो चाहिँ अब यो कति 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 वर्ष प्रचण्ड यो यति ओम्नी भएपछि प्रधानमन्त्री भए। सत्तामा हुँदा त उहाँलाई यो बिर्सिनुहुन्छ, उहाँलाई पनि लुट्नै फुर्सद हुँदैन। सायद दोस्रो कार्यकाल होला, एमालेको सँगको संयुक्त सरकारमा संसदमा नीति र कार्यक्रम पेश गरिन्छ नि, 6 बुँदे 8 बुँदे, यो यो कामका लागि हामीहरूले यो बालकोटको बारदलीमा सरकार बनायौँ भन्ने त्यहाँ एउटा मुद्दा छ। 46 साल यताका जम्मै राजनीतिज्ञको हामी सम्पत्ति छानबिन गर्छौँ भनेर संसदमा भने आज छानबिन भयो त? छानबिन त भएन। यो के हो भने सत्तामा जाने भर्याङ बनाउँदैछन्। जनताले भ्रष्टाचार विरोधी भएपछि भ्रष्टाचारी विरोधीलाई भोट हाल्छन्। अनि यो चाहिँ सत्ताको हिजो माओ बनाइदिन्छु, चाहिँ सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, अब बिक्न छोडे। अझै बिक्छ त्यही भन्नु पऱ्यो, अहिले त भ्रष्टाचार बिक्छ। तर हिजोकै होला कान्तिपुर पत्रिकामा त्यो उहाँले जो नुवाकोटको सेरा दरबार कि के हो, त्यो सेरा दरबारको समाचारसँगै 9 पेजमा माथि टाउकोमा म उम्नी र यति खोल्छु तर गिरिबन्धु खोल्छु भन्ने समाचार छ। तलै प्रचण्डकै शासनकालमा माओवादीले झन्डा गाडेको जग्गा उहाँकै पिएका नाममा प्रचण्डकै शासनकालमा चाहिँ पूर्जा गएको छ। अब हेर्नुहोस् है, यो कथनी र करनी भन्छ नि फरक। भन्न चाहिँ भ्रष्टाचार कि भ्रष्टाचार कारवाही गर्छु भन्ने पटापट उ गर्ने। र उदाहरणलाई एउटा मात्रै भन्नुहोस्, केपी शर्मा ओली र माधव नेपाल, केपी शर्मा ओलीले माधव नेपालको नाम लियो भने कुल्ला गर्नुपर्छ मुख भन्छन्। तर केपी शर्मा ओलीले कहिल्यै माधव नेपालले गिरिबन्धु खायो के यो ललिता निवास खायो भन्दैन। अनि माधव नेपाल सबभन्दा ठुलो दुश्मन त केपी शर्मा ओली। माधव नेपालले कहिल्यै सुनेको छ यो गिरिबन्धु खायो अनि वाइट बडी खायो, भ्रष्टाचार गरे यिनीहरू यति उम्नी भयो भन्छन्। अब यही वाइट बडीको कुरो गरौँ। हाम्रो अख्तियारले वाइट बडीमा 1 अरब 47 करोड मात्रै भ्रष्टाचार दिएको। त्यही वाइट बडीमा अमेरिकाको चाहिँ न्याय मन्त्रालयले कतिको फैसला गर्यो? 7 अरब 7.5 अरबको फैसला गर्यो। हाम्रा देशमा भ्रष्टाचार मुद्दा पनि व्यापार हुँदो रहेछ। चोखो भयो नि 6 अरब त चोखियो नि,
मन्त्रीलाई त मुद्दा लागेन।
मन्त्रीलाई मुद्दा लागेन। अनि अमेरिकाको फैसलाले के भन्छ? सरकारको एक नम्बर मान्छे भन्छ। सरकारको एक नम्बर मान्छे भनेको को हो त? प्रधानमन्त्री होइन। सरकारको एक नम्बर मान्छेलाई मिलाएर त्यसलाई खुवाएर यो काम गरिएको भनेर त्यो त बेलायतीवालाले भने
अब नेपालमा त नीतिगत निर्णय गर्ने तहमा भएकोलाई त कानुन लाग्दै लाग्दैन, मुद्दै लाग्दैन होइन।
मुद्दै लाग्दैन। अनि भनेपछि यो व्यवस्थामा अनि प्रचण्ड नै होइन, हिजो चाहिँ गिरिबन्धुको कुरो गर्नलाई ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई बचाउँदा पोखरा गएर प्रचण्डले के भने, यी हाम्रा नेताको बोल यो खाने मुखले बोल्छन् कि अर्को मुखले बोल्छन् ठेगान छैन।
धन्नै फसाइसक्नु भएको थियो, धन्न बचाइयो भन्ने कुरा भयो।
भनियो फसाइसकेको थियो, धन्न बचाइयो।
सर, यो मैले जान्न चाहेको विषय, जति बाहिर चर्चा हुन्छ, जस्तो यो विभिन्न काण्डहरू, स्क्यान्डलहरू आए, यसमा सत्यता छ कि यो लफाजी मात्रै हो, एक किसिमको हल्ला मात्रै हो?
होइन होइन, 100% सत्यता छ र अझ प्रकाशमा आएको थोरै मात्रै आएको छ, 20% मात्रै आएको होला, 20% मात्रै प्रकाशमा आएको छ।
ए अनि यो सत्य हो भने यसको छानबिन किन हुँदैन?
छानबिन कसले गर्ने त? तपाईँले गरेर भन्नु, मैले गर्ने भने छानबिन गर्नेमा अपराधी नै छन्, पालै पालोवाला। ऊ उसमा फँसेको छ, ऊ उसमा फँसेको छ, ऊ उसमा फँसेको छ। र सँगसँगै एउटा के बुझ्नुहोस् भने जसले जे जानेको छ त्यही गर्छ। तपाईँ पत्रकार, यही पत्रकारिता गर्नुहुन्छ।
हो।
यिनीहरू हिजो सत्ता बाहिर हुँदा आन्दोलनका नाममा अपराधै गरे नि। काङ्ग्रेसले विराटनगरबाट काठमाडौँ हाइज्याक गरेर प्लेनको पैसा खान मिल्छ मिल्दैन? अब नेपाली काङ्ग्रेसका जनताले, कार्यकर्ताले बिर्सिन्छन् भनेर उहाँ सुन्दरी जलमा यो चाहिँ त्यो हाइज्याक गरेको प्लेन लगाएर राखिदिएको छ, हाइज्याकर हो। अनि सुतिया ठाउँमा टाउको काट्न पाइन्छ? अहिलेकै राष्ट्रपतिले भनेका छन्, केपी शर्मा ओलीले कहाँ राजनीति गरेर चाहिँ उहाँ जेल बस्नुभएको 14 वर्ष, मान्छेको टाउको काटेर बस्नुभएको उहाँ नै राष्ट्रपति हुनुहुन्छ। अहिले सामाजिक सञ्जालमा आइराखेको छ। भनेपछि जुन देशमा नेता हामी अपराधका कारणले राजनीतिलाई नेतृत्व दिन्छौँ, अनि अपराधीलाई भोट हालेपछि के गर्छ त? कोदो रोपेपछि के फल्छ? धान फल्छ? फल्दैन नि। धान फलाउनु पर्यो, तपाईँले बासमती जातको धान फल्नु पर्यो भने, फलाउनु पर्यो, भात खान मन लाग्यो भने बासमती रोप्नु पर्यो नि त।
बासमती रोप्नु पर्यो नि।
भोट हाल्ने नेता रोप्ने अपराधीलाई फेरि नेपाली जनता मकै कुन जातको रोपो थाल ठुला घोगा फल्छ थाहा छ नेपालीलाई, गाई कुन जातको चाहिँ पालो भने बढी दुध दिन्छ त पनि थाहा छ। तर नेता रोप्ने बेला अपराधी रोप्छ। नेताको योग्यता के? 17,000 मार्ने, हाइज्याक गर्ने, महाकाली बेच्ने, ओम्नी खाने, यति खाने। अब कुन दिन त नेतैले देशै खाइदिन्छन्, ठन्डा भयो सकियो। हेर्नुहोस् त, हिजो 47 सालमा 47 सालको संविधान आएर 51 सालमा कति थियो आर्थिक वृद्धि दर? 11% आर्थिक वृद्धि दर थियो। प्रचण्ड कामरेडलाई भारतका बन्दुक ल्याएर मान्छे मार्नु पऱ्यो। हो, 11%ले हामीहरूलाई पुगेन, हामीहरूलाई त 3 पाथी दुध दिने भैँसी चाहियो भनेर दिल्लीका मुर्रा भैँसी आए। अहिले कति छ आर्थिक वृद्धि दर? 3। हिजो सेयर बजार कति थियो? सेयर बजार कति थियो भन्दा एउटै उदाहरण भन्छु म, 52 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 9,000मा बिक्थ्यो। त्यो मलाई जानकारी के छ भने मसित 15 सेयर थियो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको, अनि त्यो सेयर कति भएछ भन्ने मलाई अहिले त्यो ब्याङ्कको सेयर कति छ? 500। कति बढी अग्रगमन भएछ। 46 सालमा यही कानले यिनै नेताले भाषण गर्थे टुँडिखेलमा खुला मञ्चमा, पञ्चायतले 8,000 ऋण लायो, अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ 8,000को ऋणको थैली बोक्नुपर्छ भन्थे। अहिले त्यो ऋणको थैली कति छ? 86,420 भएछ। 8,000 वैदेशिक ऋणले बनाएका संरचना हामी देख्न सक्छौँ, सडक देख्न सक्छौँ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र देख्न सक्छौँ, एकाडेमी देख्न सक्छौँ, सभागृह देख्न सक्छौँ, कोदारी राजमार्ग देख्न सक्छौँ, पृथ्वी राजमार्ग देख्न सक्छौँ, महेन्द्र राजमार्ग लगायत। अहिले एउटा खुलो त देखाउनुहोस् त, खुलेको यो बिपी मार्ग हालत हेर्नुहोस्, काङ्ग्रेस र कम्युनिस्टले बनाए बिपी मार्ग।
आज आवश्यकता के हो जस्तो लाग्छ तपाईँलाई? आजको देशको आवश्यकता के हो? जस्तो भ्यू टावर बनाउने र हस्पिटल बनाउने कुरामा पनि डिबेट भयो, भ्यू टावर पनि आवश्यक छ नि भनेर ओलीजीले भन्नुभयो। झापामा तपाईँले हेर्नुभयो होला, त्यत्रो ठुलो मन्जिल बनाएको छ, ठुलो अरबौँ लगानीमा, त्यसको पनि आलोचना भयो। देशमा भ्यू टावर आवश्यक छ कि छैन, विकास निर्माणको मोडालिटी के गर्ने, सुरुङ आवश्यक छ कि छैन, यी यावत प्रश्नहरू अहिले उठिरहेकै देखिन्छ बजारमा कि के हो त आजको आवश्यकता, विकासको मोडालिटी के, शासकले कुन मोडल अपनाएको लाग्छ तपाईँलाई?
होइन, मेरो चाहिँ यो अहिलेको शासनको मोडल चाहिँ लुट मोडल, लुट्ने मोडल, ऐन बनाएर लुट्ने। यही सहकारीको प्रकरण छ नि। सहकारी ऐन 2023 सालबाट सुरु भयो, 48 सालसम्म 23 सालको ऐन चल्यो। एउटा सहकारीको पैसा कसैले ठग्न पाएन, सुन्यौँ न हामीले। त्यसपछि 48 आयो, 48 कहिलेसम्म चल्यो? 74सम्म चल्यो। सहकारी ऐन 2074ले सहकारी ऐन 2048 खारिज गर्यो। एउटा सुन्यौँ हामीहरूले, कसैको सहकारीको पैसा ठगियो भन्ने सुन्यौँ? सायद सुन्यौँ न। जब सहकारी ऐन 2074 र संविधान 72 आयो अनि सहकारी ठग्ने योजनाबद्ध बनाएर आयो। किन? उनीहरूले जनतालाई त अल्मल्याउनु पऱ्यो।
संविधानमा तीन खम्बे आर्थिक नीति भने निजी, सरकारी र सहकारी।
हजुर,
त्यतिखेर यिनीहरूले भाषण गर्थे, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। जनताले भने ओहो, अब त सिङ्गापुर त यही सहकारीले बनाउने भएछ, गाउँ गाउँमा सहकारी खोल्ने हरेक नेताले भाषण गर्छन्। जम्मैले आफ्नो पैसा भएको, ऋण काटेको, कताबाट चापट ल्याएको, जम्मै पैसा हाले। अब कानुन कसरी बनाएर ठगियो भन्दा 74 भन्दा अगाडि बिगो बमोजिम जरिमाना हुन्थ्यो। तपाईँहरूले 2 करोड रुपियाँ सहकारीको ठग्नुभयो भने 2 करोड त्यसलाई साउ फिर्ता गर्नु पर्थ्यो, 2 करोड जरिमाना बुझाउनु पर्थ्यो। अहिले कति छ? 70,000 मात्रै जरिमाना छ,
जति ठगे पनि
जति ठगे पनि 70,000। अर्को, हिजो सहकारीमा तपाईँको चाहिँ कसैले उजुर गर्नु पर्यो भने सिधै पुलिसमा गएर सहकारीको उजुरी लिन्थ्यो। अहिले उहाँले सहकारी ऐन बनाउँदा के बनाउनु भयो? जुन ठाउँमा सहकारी दर्ता भएको छ त्यो सरकारले चिठी
स्थानीय सरकारले नलेखिकन
नलेखिकन सहकारी छुन नपाउने। अनि काठमाडौँको त भन्नुहोस् न, धनराज गुरुङको उहाँ चाहिँ हेटौँडामा दर्ता रहेछ काङ्ग्रेसको सरकार, जाहेरी त धनराज गुरुङ सहितलाई हाले।
हेटौडामा
अनि उहाँको काङ्ग्रेस सरकार लोकतान्त्रिक गणतन्त्रले के लेख्यो भने धनराज गुरुङलाई चाहिँ अनुसन्धान नगर्नु, अरू सबलाई गर्नु।
अरू सबलाई गर्नु।
हेर्नुहोस् है, अब जानुहोस् कोशीमा ऋषिकेश पोखरेलजी थिए त्यहाँ, उनकी श्रीमतीको धन्दा त्यही रहेछ। श्रीमतीको धन्दा भएछ त अर्धाङ्गिनी भनेपछि आदि अङ्ग त श्रीमान पनि होला, फेरि कम्युनिस्टको त गजब हुन्छ, श्रीमान श्रीमतीको मायाप्रीति राम्रै हुन्छ, संसदमै होला नि 10-20 जोडी। अनि उजुरी त चाहिँ ऋषिकेशको पोखरेलको पनि पऱ्यो, कोइरालाको पऱ्यो। अनि कोशी सरकार त एमालेको, उहाँले ऋषिकेश बाहेक भनिदिनु भयो। अनि हिजो तपाईँले ठगेर ल्याउनु भयो नि सहकारीको पैसा, मैले खाएँ, मैले अर्कालाई दिएँ, म पनि दोषी, त्यो अर्को पनि दोषी। त्यो पैसा जसको पेटमा परेको छ त्यसलाई सजाय हुन्थ्यो। अहिले केही हुँदैन।
48 अघि कि 48 पछि?
यो उल्लेख होइन नि, 74 अगाडि, 74को फौजदारी संहिता आउनुभन्दा अगाडि ठगेको पैसा, चोरेको पैसा जसको पेटमा पर्यो जम्मै अपराधी।
ए 74 अघि। ए अँ, जसको पकेटमा गयो सबै मतियार।
अहिले त आनन्द छ। अनि रवि लामिछानेले बुझे के गरेर थाहा छैन, कहाँबाट ल्यायो मलाई थाहा छैन, नाइ मलाई थाहा छैन। त्यो किन नाइ मलाई थाहा छैन भने कानुन मलाई थाहा छ, कानुन बनाएर ठगिएको त्यही ल्याप्सेस उहाँले समाएर आउनुभयो। तर फस्नुभयो कहाँ भन्दाखेरि नाइ मलाई थाहा छैन भन्दा भन्दै पनि चेक उहाँको सही गरेको ब्याज र किस्ता बुझाउन पठाइदिनु भएछ। अनि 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 त्यही 18वटा चेकबाट फस्नुभयो उहाँ,
ए रविजीको कमजोर पोइन्ट भनेको त्यहीँनिर
त्यही 18। जस्तो उहाँको तर्क गराएको थियो नि, जीबी राईले कहाँबाट ल्यायो मलाई थाहा छैन, म त हामी जीबी राई र ऊ चाहिँ हामी गोर्खा मिडियामा काम गर्ने, चोरेर ल्यायो कि डाका गरेर ल्यायो कि मलाई थाहा छैन, अब मानौँ मलाई थाहा छैन।
हो। मलाई थाहा छैन।
अनि त्यो ऋणमा चाहिँ किस्ता बुझाउने पैसा चाहिँ को चेक काटेको त थाहा रहेछ नि त, मासिक रूपमा वार्षिक रूपमा त्यहाँ सहकारीमा किस्ता बुझाउनुपर्छ, नभए त्यहाँका पनि व्यवस्थापक होलान्, त्यहाँका पनि जनता होलान् भनेर खुरु खुरु चेक काटेर किस्ता बुझाउनु हुँदो रहेछ। अब भन्नुहोस् न तपाईँ, स्वर्णलक्ष्मी कालीमाटीको सहकारी 2 करोड 30 लाखमा एउटा टाटा फर्चुन गाडी किन्नुभएछ ऋणमा, त्यो ऋण तिरेको छैन, गाडी 3 बिक्री भएर गइसक्यो।
हो।
हेर्नुहोस् त जनताले कस्तो रहेछ भने हामी नेपाली जनता यो सिनु परेको गिद्धले 10 किलोमिटर टाढा भए थाहा पाउँछ नि। हाम्रा मतदाता पनि के भन्छ भने यो चुनावमा उठेको कुन चाहिँ अपराधी छ भन्ने थाहा पाइहाल्दो रहेछ। हेर्नुहोस् त, सहकारी ठगलाई भेटाल्छौँ, 17,000 मार्नेलाई भेटाल्छौँ, गिरिबन्धु खानेलाई भेटाल्छौँ, ओम्नी खानेलाई भेटाल्छौँ, व्हाइट बडी खानेलाई भेटाल्छौँ, महाकाली बेच्नेलाई भेटाल्छौँ। अनि महाकाली भारतलाई बुझाउँदाखेरि गफाडीले के भने भने अहिले के केपी शर्मा ओली अब पश्चिमबाट सूर्य उदय हुन्छ, अब दुःखका दिन गए, 1 खरब 1 करोड 21 अरब आउँछ वार्षिक। हामी पत्यायौँ, आयो त एक पैसा कोही सोध्यौँ हामीहरूले। त्यही तममा तपाईँले अघि भ्युटार बनाएको त्यो जनता छैनन्, त्यहाँ पनि नेपाली जनता होलान् नि त। त्यो भ्युटार खेतको अनकन्टारमा बनाएको के औचित्य भनेर भोट हाले त। भनेपछि नेपाली जनताले अहिलेको व्यवस्थामा भोट हाल्ने माध्यम के बनाउँदा रहेछन् भने अपराध।
चाहे भ्रष्टाचार गर्नुहोस्, टाउको काट्नुहोस्, हाइज्याक गर्नुहोस्, 17,000 मार्नुहोस्, गिरिबन्धु खानुहोस्, एमओम्नी खानुहोस्, क्यान्टनमेन्ट खानुहोस्, एनसेल खानुहोस्, पक्का यो योग्यता भयो। अझ तराईतर्फ त कस्तो रहेछ भने उम्मेदवार भयो भने कतिजना मान्छे मारेको छ, 10-20 जनालाई जेलबाट छुटाएको छ कि छैन, त्यति गर्दैन भने त त्यसले के नेता हो, नेतै होइन,
मापदण्डै त्यही रहेछ।
मापदण्डै त्यही। अब अहिले पनि भीमरावजी पनि पिएचडी गर्नुभएको छ, तर उहाँले पहिले के भन्नुहुन्छ, म यति वर्ष जेल बसेँ भन्नुहुन्छ। जुन देशमा जेल बस्नु योग्यता हुन्छ त्यो देशमा अपराध नभए के हुन्छ त? त्यसैले म चाहिँ के भन्छु भने यो अपराधको जड भनेको यो 72 सालको संविधान। यो बनाउँदैखेरि अपराध गर्ने उद्देश्यले बनाएको दस्तावेज।
अब यो सहकारीसँग सम्बन्धित अध्यादेश आयो, बचतकर्ताको रकम फिर्ताको सवालमा सरकारले फिर्ता त गर्ला नि होइन?
अब कसरी सरकार तलब खान ऋण काट्छ, तपाईँलाई थाहा होला, मासिक रूपमा कर्मचारीको आन्तरिक पेन्सन बुझाउनुपर्छ नि मासिक रूपमा।
हो, आन्तरिक ऋण थप्या थपै हो।
अहिले म सुन्दैछु टिचरहरूको 7-8 महिनादेखि तलब पाएका छैनन्। जुन सरकारले आफ्ना कर्मचारीको पेन्सन र तलबका लागि आन्तरिक ऋण उठाएर पैसा बुझाउँछ, त्यो सहकारीले अनि सरकारले ती सहकारी पीडितको पैसा बुझाउँछ भन्ने कल्पना गर्न सकिन्छ? मलाई एउटा थाहा छ, जनतालाई एउटा आँखामा छारो हाल्नु पऱ्यो नि, केही त गरेको हुनु पऱ्यो नि।
त्यो अध्यादेश किन ल्यायो त नदिने भए? ए कङ्ग्रेस एमालेको सरकारले कानुन त ल्यायो, तर हामी गर्दा गर्दै लामो जाँदो रहेछ।
सर्वोच्चले लामो भयो, के भयो के भयो, 50वटा कुरा भयो, ती सरकार भयो, प्रचण्डले चलाउन दिएन, उसले चलाउन दिएन, एकबाट दोस्रो लगाइदिए भयो।
गर्न त खोजेकै हो, तर के गर्ने?
र अर्को सँगसँगै तपाईँ याद गर्नुहोस्, यो व्यवस्था हुन्जेली कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन।
कुकुरले खाएको मासु र
मासु तपाईँले कुकुरलाई मासु दिनु पनि एक पाउ सक्यो।
उसको मुखमा पऱ्यो भने सिधै
नेताका मुखमा परेको पैसा जम्मै पैसा चुनावमा खर्च भएछ। जीबी राईको पैसा छ नि, हरेक पार्टीले जीबी राईबाट पैसा लिएको छ जम्मैले, त्यसै ती ज्वाइँ बनाएर राखेका छन् ती, कसैले पनि समाउँदैन नि।
सबैले
रवि लामिछाने बुरुक बुरुक उफ्रिन्थे, हुँदै हुँदै पुलिसलाई यता खटाएका छन्, पक्रिन त खटाएको भने जनताको आँखा त छारो हाल्नु पऱ्यो।
हो त।
पुलिसको त फेरि मिनेट मिनेट सूचना दिइराख्थ्यो, हामी लोकेट नजिक नजिक पुग्यौँ है, फलान ठाउँमा छ, गृहमन्त्रीलाई सूचना गयो। अनि उहाँले चितवनमा भन्नु भाग, तँलाई हामी नजिक पुगिसक्यौँ, पक्रियो।
अब फक्रिन्छौँ हामी।
त्यो भनेको भाग भने होइन, भाग्यो सिद्धियो। अनि उहाँ फेरि हिजो टेलिभिजन चलाउँदाखेरि छाती भनेको चाहिँ जीबी राईको जस्तो हुनुपर्छ, यत्रो ठुलो छाती, यत्रो गरेर यत्रो सहकारी जानुभयो र मलाई यति चाँडै बिदा गरिदिनु भयो, राजनीतिमा पठाउनु भयो। अनि पहिलो गृहमन्त्री हुँदा उहाँको चाहिँ तपाईँको कार्यालय प्रवेश त जीबी राईबाट भएको हो नि त, फोटो खिचाएको छ नि। अनि थाहा थिएन जीबी राई कहाँबाट पैसा ल्याउँछ, कति सम्पत्तिवाला हो, जग्गा जमिन के छ, उद्योग कारखाना के छ, उहाँले बुझ्नुपर्ने होइन गृहमन्त्री।
यति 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 हामीले बहस गऱ्यौँ सर अहिलेसम्म होइन, थुप्रो काण्डहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। यसको मतलब यो बुझ्यो कि नेपालमा कोही पनि यो चोखो छैन, यी प्रकरणमा कहीँ न कहीँ उहाँहरू संलग्न हुनुहुन्छ भन्ने कुरामा त नो डाउट होइन, यो कुनै न कुनै।
चोखो छैन,
तर एउटा मुद्दा रविजीको हकमा के आकर्षित गरियो भने मनी लन्ड्रिङ, कालो धनलाई सेतो बनाउने अर्थात् यो सम्पत्ति शुद्धिकरण गर्ने कुराको मुद्दा आकर्षित भयो। अरू त ल ठिक छ, सहकारी ठगी भनियो, त्यो एउटा अनुसन्धानको पाटो रहला, सङ्गठित अपराध भनियो, ठिक छ। रविलाई डिजाइन गरेर यो मुद्दा आकर्षित गरियो भन्ने छ, ठिक हो?
होइन। त्यो चाहिँ कस्तो छ भने ऐन उहाँले बनाएको व्यवस्था राम्रो, अवस्था नराम्रो। यो व्यवस्था राम्रो मान्ने मान्छे रवि लामिछाने। रवि लामिछानेले राम्रो भनेको व्यवस्थामा यो सम्पत्ति शुद्धिकरण ऐन भन्ने छ। त्यसमा के भन्छ भने तपाईँको आफ्नो आम्दानी र पैतृक हैसियतभन्दा बढीको तपाईँले चाहिँ कारोबार गर्नुभयो, त्यो कारोबार गरिसकेपछि तपाईँको हेर्दाखेरि आफ्नो जीवनशैली अनुसार तपाईँको चाहिँ जीवनशैली उच्च स्तरको भयो भने अनुसन्धान गर्छ। अनुसन्धान गर्दाखेरि जस्तो भन्नु न, अपराधिक चिज ल्याएर तपाईँले श्रीमतीका खातामा पठाइदिनु भयो, जग्गा किन्नुभयो, टेलिभिजनमा लगानी गर्नुभयो, त्यो चाहिँ मनीलाई सफा गर्नुभयो। अपराधी हुँदाखेरि त सहकारीबाट आएको पैसा अपराधी पैसा थियो, अब त्यहाँबाट श्रीमतीका खातामा पठाउनु भयो, आफ्ना खातामा पठाउनु भयो, अवैध बनाउनु भयो, त्यसलाई मनी लन्ड्रिङ भन्छन्, पैसा धुने, त्यो अपराधिक पैसालाई सफा गर्ने भन्छन्, कालोलाई सेतो बनाउने।
त्यसलाई वैध बनाइयो, कालोलाई सेतो बनाउने।
त्यो त सिधा सिधै देखियो। अब कान्तिपुरले प्रकाशन गरेको साँचो हो कि होइन थाहा छैन, अरू करोड करोड रुपियाँ श्रीमतीजीलाई तपाईँको खातामा जाँदो रहेछ गोर्खा मिडियाबाट। त्यो त गजबको टक्सार रहेछ। पैसा थाप्ने पनि नै होला त्यहाँ पनि। हामी त टेलिभिजनको कारखाना, टेलिभिजनको अड्डा भन्थ्यौँ। र कानुन व्यवस्था भएपछि र अर्को चाहिँ एउटा रवि लामिछानेका पार्टीका मान्छेहरूले एउटा चाहिँ स्वाभाविक भन्नुपर्ने के हो भने ठिक छ, रवि लामिछानेलाई अरू कानुनले उल्लङ्घन गरेको कुरा गरेका छन् भने कारवाही हुन्छ, तर यही लेभलको कारवाही जम्मैलाई गर्नुपर्छ। ओम्नीलाई गर्नुपर्छ, यतिलाई गर्नुपर्छ, भन्नु खोइ त्यो कुरो नारा जुलुस देखिँदैन।
त्यसले भनिरहनु भएको छ त, उहाँहरू भनिरहनु भएको छ प्रतिशोध भयो, अरूलाई चाहिँ उन्मुक्ति भयो, हामीलाई मात्र किन पर्यो?
होइन होइन, त्यो प्रतिशत भन्न पाइएन, त्यो पाइएन। कस्तो हुन्छ भने यो कोही एउटा मान्छेले चारजना मान्छेलाई कुटो, तिनजना मान्छेले चाहिँ यो फटा पछाडि के लाग्नु कोर्ट कचहरीतिर अड्डातिर भनेर तिनजना चित्त बुझाएर बस्यो, एउटाले चाहिँ मुद्दा हाल्यो मलाई यसले कुटो भनेर। त्यो कुट्ने मान्छेले के भन्न पाउँदैन भने मैले त अरू तिनजनालाई पनि कुटेको थिएँ, तिनजनाले चुप लाएर बसेर चित्त बुझाएको कारणले यसले पनि चित्त बुझाउनुपर्छ भन्न पाउँदैन। जसले चित्त बुझाएन त्यसको त्यसले कुटेको हो कि होइन अदालतले ठहर गर्छ। अब फलानाले पनि खायो, फलानाले पनि खायो, फलानाले पनि खाएको कारणले मैले पनि खाएँ, त्यो जस्टिफाई होइन। भोलि अर्को आएर ती फलाना फलाना खानेलाई कारवाही गर्ला नि त। त्यसैले त्यो जस्टिफाई होइन। बरु उहाँले आन्दोलन चाहिँ गर्नुपर्ने पार्टीगत रूपमा के भने गिरिबन्धु कति बन्धु कति भन्नु भन्नुहोस् न, यहाँ चाहिँ सहकारी बन्धु, गिरी बन्धु, भुटानी बन्धु, बन्धु बन्धु छन् जम्मै, जम्मैलाई कारवाही गर नि त। यी भन्नुहोस् त, यो धनराज गुरुङलाई किन हुँदैन, ऋषिकेशलाई किन हुँदैन? अनि मान्छे बेरोजगार बनाएर तपाईँको जापान लाने, अनि एयरपोर्टले डिपोर्ट गरिदिने, अनि त्यो चाहिँ तपाईँको मुद्दामा सबभन्दा बढी चोखो, अदालतले पनि उसलाई सुनपानी चर्किदियो। कुन व्यवस्था आयो? त्यसैले म चाहिँ के भन्छु भने जबसम्म साधन ठिक हुँदैन तपाईँ गन्तव्यमा पुग्नुहुन्न। यही हाम्रो बोलेको यहाँ साधन छ, सिस्टम छ, यो सिस्टमले घर घरमा पुर्याइदिन्छ।
यसले क्याप्चर गरेन पुऱ्याएन भने त कसले हेर्ने?
गरे कसले हेर्छ, कामै भएन।
सर यो मैले
र साधन चाहिँ यो 72 सालको संविधान यो साधनमा खराब छ।
प्रब्लम त्यही हो
साँचो इट्टा जसले इट्टा निकाल्दा पनि इट्टा बाङ्गो आउँछ भने तपाईँले साँचो फेर्नुपर्छ। कतिले बनाए इट्टा भन्नु त? प्रचण्डले बनायो, केपीले बनायो, माधव नेपालले बनायो, बाबुरामले बनायो, अब शेरबहादुरले बनाए, खाल खाल देख्यौँ नि इट्टा बनाउने मान्छे। जसले इट्टा बनाउँदा पनि 72 साल पछाडि इट्टा बाङ्गो निस्किन्छ भने अब साँचो खोल्नु पऱ्यो कि पर्दैन?
सर। यो अलिकति जोडौँ यहाँनिर, तपाईँले, हामी प्रसङ्गमै छौँ। सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ कसलाई मुद्दा लाग्न सक्छ यदि लाउन्?
जम्मैलाई, तपाईँलाई मलाई लाग्न सक्छ, जम्मैको।
सबैको हकमा है।
अब तपाईँले ट्याक्स नतिरिकन कमाउनु भयो, तपाईँको अस्वाभाविक जीवनशैली भयो, तपाईँले लागु औषधि गर्नुभयो अथवा चाहिँ अरू अन्य गैर कानुनी काम गर्नुभयो, कुनै ठुलो गुन्डा रहेछ चाहिँ तपाईँको चाहिँ टोल टोलमा हप्ता उठाउनुभयो, तपाईँको इन्कमको स्रोतभन्दा बढी तपाईँको पैसा देखियो, तपाईँको मिनिमम आफ्नो हुन्छ नि, यति बिघा जग्गा छ, यति कमाइ हुन्छ, यतिवटा घर छ, यति बाला हुन्छ, आफ्नो नर्मल हुन्छ नि, त्यो नर्मलभन्दा एबनर्मल काम गर्नुभयो भने जम्मै व्यापारीदेखि लिएर जम्मैको लाग्छ, पर्दैन।
यो सार्वजनिक पद धारण गरेको मात्रै
त्यो चाहिँ भ्रष्टाचारका लागि।
ए
भ्रष्टाचार निवारण ऐन बमोजिम कुरो चाहिँ झन्डै झन्डै परिभाषा एउटै हो। अस्वाभाविक जीवनशैली त्यहाँ पनि, अब यहाँ पनि के हो भने अस्वाभाविक जीवनशैली यो जम्मै जस्तो भन्नु न एकजनालाई भनौँ, यी टोटलमा व्यापारी छन् नि, टोटल व्यापारीको मनी लन्ड्रिङमा छानबिन हुनुपर्छ। राजस्थानबाट लोटा लिएर आएका मान्छे अहिले यत्रो धनाढ्य भए, नेपाली चाहिँ किन गरिब हुँदैछ? तिनीहरूको के छ?
उनले व्यापार गरे, राम्रो पैसा भयो,
व्यापार गरे देखाउनु पऱ्यो नि त, कसरी व्यापार गरे?
व्यापार गरे, बचत गरे, बढी व्यापार भयो होला
व्यापार कसरी? व्यापारमा सुन त फल्दैन होला नि। त्यही व्यापार नेपाली मूलका मान्छेले गर्छ त्यो टाट पर्छ, त्यही व्यापार चाहिँ तपाईँको राजस्थानबाट आएका मान्छेले गर्छ त्यो चाहिँ चकाचक हुन्छ। त्यस पछाडिको कारण के हो? एकचोटि मनी लन्ड्रिङमा टोटल हेर्नुपर्छ व्यापारीको पनि, जम्मैको जम्मै व्यापारी भन्दैछु म, मारवाडी कुनै जातको कुरो नगरौँ न।
व्यापारीहरूलाई, मारवाडीहरूको हेर्ने।
राम्रा मारवाडी पनि नराम्रा राम्रा होलान्, नराम्रा होलान्, नेपाली मूलका पनि राम्रा पनि होलान्, नराम्रा पनि होलान्। नेपालीका चाहिँ जम्मै यही ताल हो भने दुर्गा प्रसाई भन्छ नि, अब कोही पनि नेपालीको घर जग्गा माडवारीको हुन्छ जम्मै, ब्याङ्क जति जम्मै माडवारीका, सहकारी जति जम्मै माडवारीका, बिमा जति जम्मै माडवारीका, अनि जम्मै चाहिँ सम्पत्ति त गएर कहाँ गयो भन्दाखेरि त्यहाँ गयो।
दुर्गा प्रसाई ठिक व्यक्ति हो?
अब यो व्यवस्थै बेठिक भएको कारणले अब जम्मै जनता बेठिक हुन्छ किन यही व्यवस्थाका मान्छे तपाईँ हामी जम्मै।
जम्मै खराब भयो।
उनले एउटा चाहिँ हिम्मत के गरे भने जुन यो विदण्डा अपनाएका थिए नि यिनीहरूले, जनतालाई बोल्ने जुन हौसला दिए, उनले आफ्नो ऋण लियो होलान्, सम्पत्ति धितो राखेका होलान्, पैसा तिरेनन् भने जग्गा जमिन लिलाम गर्दा उनलाई सडकमा पुर्याएर त्यो अलग बेहोरा हो। तर कमसेकम देश र जनताको कुरो बोले, यो व्यवस्थाको कुरो बोले र धेरै केपी शर्मा ओलीको चाहिँ तपाईँको नाङ्गे झार बनाएर निकाले नि, त्यसले ठुलो काम गरे यिनले। अहिले जुन हैसियत केपी शर्मा ओलीको छ नि, त्यो हैसियत त दुर्गा प्रसाईले जम्मै नङ्ग्याइदियो नि, कुरो त आयो। अब उनी अहिले भन्नुहोस् न तपाईँको चाहिँ यो चाहिँ उता छ नि यो कम्बोडिया आयोग बनाउन सके त केपी शर्मा ओलीले?
कम्बोडिया,
राम भन्नुहोस् न, झुट्टो होइन, होइन झुट्टो हो भनेर भएर तपाईँलाई म उदाहरण दिन्छु।
त्यो झुटो हो भन्ने भयो नि त। प्रहरीले अनुसन्धानै झुटोबाट गर्यो नि त, फेक हो भन्यो।
रावणले चाहिँ लगेकी श्रीमती फिर्ता ल्याए रामलाई मारेर, अनि उनको देशभित्र चाहिँ भुसको आगो जस्तो सल्केर बसिरहेको छ।
शङ्का भयो यस्तो उस्तो।
अनि उसका दूत घुम्न गएका रहेछन्, के के जनता भन्छन्, दुईजना धोबी झगडा गर्दा रहेछन्। ऊ भन्दो रहेछ 7 दिन अर्काकी कहाँ गएकी श्रीमती लैजा, तैँ लाख म राम जस्तो हो न, अर्काले लगेकी श्रीमती ल्याउँछु भनेर भन्दो रहेछ। अनि जासुसले लगेर सुनाए, ए अर्काले लगाए श्रीमती म राम जस्तो हो न ल्याउने भन्यो। हो यो त कडा कुरो पऱ्यो। केपी शर्मा ओली भएका भए चाहिँ त्यो धोबीलाई लगेर थुनिदिन्थे। रामले के गरे भने सीतालाई अग्नि परीक्षामा हाले, भने के सीता चोखी छन्, यो अग्निमा डर्दिनन्, सीता रामको सत्यमा छैनन् भने अग्निमा भस्म हुन्छन्, उनी भस्म भएनन्। अग्नि परीक्षा थियो। केपी शर्मा ओलीले आफ्नो अग्नि परीक्षा लिनुपर्ने हो नि त, किन लिनु भएन? शासन त उहाँको हातमा छ, मैले गठन गर्दा हुन्छ, उहाँले गठन गर्नुपर्छ, किन गठन गर्न चाहनुहुन्न त?
त्यसो आरोप त सबैलाई लगाइदियो भने भोलि कतिका माथि छानबिन गर्ने सर?
होइन होइन, गर्नुपर्छ राज्यले, त्यसैका लागि राज्य खडा भएको हो।
त्यो त अराजक हो भन्ने छ नि त सरकारको विरुद्ध।
होइन, अरे त्यो ठिक भन्नु पऱ्यो नि त, धोबीको कुरो भनिनँ मैले, धोबीले पनि त भने अराजकै हो नि त, त्यति चाहिँ माता सीता मातालाई त्यस्तो कुरो गर्ने भन्नु लगाएर थुनिदिया भयो नि त। संसारमा यस्ता अभियोग लाउँछन्, त्यसमा पनि तपाईँ जनताको ट्याक्सबाट तलब खाने मान्छेलाई अभियोग लाउन पाइन्छ। भोट हाले आज नि नेपाली जनताले कसरी दिनु त, कसरी बाँच्छन्? अभियोगै लाउन नमिल्ने, अभियोग लाउने पनि त्यही थन्क्याइदिइहाल्नु पर्ने। त्यो चाहिँ के हो भने तानाशाही शैली। उयो भन्नु न भीमरावलको कथा, संविधान लोकतान्त्रिक, यो संविधान अन्तर्गतको पार्टी चाहिँ अलोकतान्त्रिक, बोल्नै पाइँदैन, अध्यक्षसँग चुनावै लड्यो भने निकालिदिइहाल्छ। कुन के आयो उत्तर कोरिया कि मुलजुङ, हामी पनि जन्माएका रहेछौँ त्यहाँ, हुँदो रहेछ त संविधान बनाएर लोकतन्त्र आयो त लोकतन्त्र बोल्नै पाइँदैन। अनि चाहिँ एउटा व्यापारीबाट 50वटा सरकारसँग सरोकार भएका मान्छे, ट्याक्सका 50वटा मुद्दा होलान्, अरू 50वटा कुरा होलान्, त्यसको सरोकारवाला मान्छेले 11 रुपियाँ जग्गा दिन्छ, कार्यकर्ताले बोल्नै पाउँदैन,
भोलि कि डन्डा लगाइदियो।
डन्डा लगाइदिन्छ। लोकतन्त्र रहेछ त। लोकतन्त्र केमा छ भने भ्रष्टाचारमा चाहिँ लोकतन्त्र छ। भ्रष्टाचार गर्न पाउनुहुन्छ, कोही बाधा विरोध छैन, तर सत्ताधारीको विरोध गर्न पाउनुहुन्न, पायो डन्डा लगाइदिइहाल्छ। अनि कस्तो लोकतन्त्र ल्याउँछौँ त हामी?
सर, मैले एउटा जान्न चाहेको विषय जस्तो यो रवि लामिछानेको केस के हुन्छ अब?
अब यो बयान सकिएपछि थुनसेकको आदेश हुन्छ, त्यसमा तिनवटा विकल्प हुन्छ, एउटा सिधै थुनामा राख्ने, एउटा धरोटी माग्ने, एउटा शुद्ध तारिखमा राख्ने, धरोटी पनि नमागिकन।
रोटी खुल्छ?
र त्यसमा चाहिँ तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार भन्छ कानुनी भाषा चाहिँ। अहिलेसम्मको सङ्कलित प्रमाणबाट तत्काल प्राप्त प्रमाणद्वारा यो मान्छे कसुरदार हो कि होइन, जुन जुन अभियोग लगाइएछ सहकारी ठगीको कसुरदार हो कि होइन, कुनै प्रमाणले ऊ कसुरदार देखिन्छ कि देखिँदैन। अनि मनी लन्ड्रिङको उहाँको जीवनशैली बयान गरे होला नि त, मसित 500 बिघा जग्गा थियो, मैले त अमेरिकाबाट एकदम बोराका बोरा पैसा लिएर आउँथेँ, अमेरिका मेरो कमाइ थियो होला।
अनि उहाँले सम्पत्ति मन्त्री हुँदा सम्पत्ति देखाउँदा त थिएन त उहाँसँग, अलिअलि सुनचाँदी देखिया थियो, सुनचाँदी देखियो,
त्यो गजब छ भाइ, यो जम्मै यो सत्य हो त
पैसा त कति 1.5-2 लाख कति देखाउनु भएको थियो।
होला, सत्य हो मान्नुहुन्छ?
अनि उहाँहरूले भन्नुभयो भने त हामी त पुरै हामी त पारदर्शी छौँ, हामी जस्तो चाहिँ
सम्पत्ति विवरण के ठिक कति पारदर्शी हुँदो रहेछ देखिहाल्नु।
ट्रान्सपेरेन्ट त कोही छैन भन्ने
त्यहाँको 15 जनाले त बुझाए पनि छैनन् अरे। उही कहिलेकाहीँ यो देउसीमा भन्छ गाई क्षेत्रमा भन्छ नि, कति सत्य असत्य सुन एक तोला जग्गा एक कट्ठा, त्यही हो प्रचण्डको।
उहाँले त त्यही। सर, यो केसमा चाहिँ रविजी छुट्ने सम्भावना तत्काल धरौटीमा
म तत्काल देख्दिनँ। किन देख्दिनँ भने यो यस्तो पहिलो यहाँ जनता इन्भल्भ छ, जनता दसौँ हजार मान्छेको, कोहीले कुखुरो बेच्यो होला, कसैले खसी बेच्यो होला, कसैले साग बेच्यो होला, राखेका पैसा इन्भल्भ छ।
कुन कुन केसका कारणले गर्दा, ठगी, सङ्गठित या सम्पत्ति शुद्धिकरण? जनता
त्यहाँ जनता नेगेटिभ भड्किन्छ, त्यो जनता भड्केला भनेर अध्यादेश आयो एउटा। अर्को कुरो जुन तपाईँको पैसा कहाँ गयो त,
जीबीले खायो भागो,
अनि जी पैसा कहाँ गयो?
डुब्यो डुब्यो अरे, डुब्यो डुब्यो, टिभी डुब्यो, मिडिया डुब्यो,
यो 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 सकियो त। त्यसो भए राज्यको एक चेला मान्नु ल, एक चेलामा अब राज्यले जिम्मा लिने त डुब्यो भनेर जनता पैसा डुब्छ।
मिडिया डुब्यो, जीबी भागो, हामी त केही पनि होइन।
अब अनि त्यो पैसा चाहिँ उहाँका खाता नाममा आएका, उहाँका चुनावका तमाम कुरा कहाँबाट आयो?
यो जिम्मेवार कसरी हुन्छ सर? यो केसमा रविजी संलग्न देख्नुहुन्छ र तपाईँ?
किन त्यो पैसा के त एक क्षणलाई भन्नुहोस् न। बाउले होइन परेन परेन, उहाँको त क्लिन चिट छ, उहाँ त लाग्दै लाग्दैन।
रासपाहरूले त भन्नुहुन्छ क्लिन चिट हो, हामी त स्वर्णिम वाग्लेजीहरू भन्नुहुन्छ संलग्नै छैन त कसरी हुन्छ?
यो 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 यस्तो भयो, संलग्नै छैन, पैसा मात्रै खाएको हो।
गएको हो र उहाँ निवेदन दिएको हो, पैसा ल्याएको हो,
एउटा कस्तो छ भने चोर्दाखेरि चोरेर ल्याएपछि भरपाई गरेर ल्याउँछ र तमासु गरेर भन्ने जस्तै हो, चोरले तमासु गरेर ल्याउँछ र। फौजदारी न्यायमा कस्तो छ भने अपराधीले यत्रो सफा हातले अपराध गर्छ नि, तर एउटा प्रमाण छोडेर जान्छ भन्छ, त्यही एउटा प्रमाणले सिद्धिन्छ। उदाहरणलाई मानौ न, बाउले ऋण ल्याएको मलाई थाहा छैन भन्छ छोरा, त्यो स्वाभाविक होला। अनि तर त छोराले त्यो ऋणको किस्ता महिना महिना बुझाउन चाहिँ चेक काटेर दिन्छ। अब त छोरालाई म पैसा ल्याएको मलाई थाहा थिएन भन्न पाइयो। गोर्खा मिडियाले, जीबी राईले गोर्खा मिडियामा यो पैसा नल्याएको भए गोर्खा मिडियाले किन किस्ता बुझायो, रवि लामिछानेले किन किस्ता बुझायो? त्यही 18वटा चेकले सिद्ध्यायो उनलाई, त्यही चेकले।
त्यही चेकले है।
त्यसैले भन्छ नि एउटा प्रमाणले, अरू केही चाहिँदैन जस्तो नि।
उहाँले त भन्नुभयो नि त घरमा राखेको थियो कसले,
औ गजब, त्यसो भने त्यसै पनि घरमा राखेको थियो, सिक्किम बनाएर सही गरिदिएछ, सिद्धियो। गृहमन्त्री हो नि। हाम्रा गैर जिम्मेवार, हाम्रा कस्ता कस्ता नेतालाई हामी भोट नहुँदैन।
उहाँले त न्यायाधीशको अघि पनि थाहा छैन भन्नुभयो। अब यसले कति सहज हुन्छ उहाँलाई?
होइन, यस्तो छ कस्तो भने हाम्रो अहिले फौजदारी न्यायमा उयो नाइ मलाई थाहा छैन, गीतै छ नि नाइ मलाई थाहा छैन।
उहाँको बयान डे वानदेखि थाहा छैन हो।
त्यो पनि त्यही मैले चेक राखेको थिएँ ड्रयरमा, कसले लेखेको थाहा छैन, सही जात दिन्छ नि त, सोधो होला सायद कर्मचारीले, तपाईँको सही चाहिँ के गरेर गर्नु, तपाईँ सही चाहिँ हो कि होइन भनेपछि हो, सही चाहिँ हो, चेक चाहिँ होइन। यस्तो यो यस्ता नेता हामीले जन्माएका छौँ, यस्ता नेतालाई हामी भोट हाल्दा रहेछौँ, यस्ता नेताले नेपाललाई सम्पन्न बनाइदिन्छ।
अनि उहाँकै पछि मान्छेहरू छन्, भगवानै माने पनि देख्छु म, गाली यति गर्छन् हामीलाई त,
अब होइन, यस्तो छ समस्या के छ भने तपाईँसित होइन, मलाई तपाईँ 2-4 करोड रुपियाँ बोकेर हिँड्नुहोस्, 10-20 हजार मान्छे दैनिक पछाडि लाग्ने मान्छे भेट्नुहुन्छ तपाईँ, पैसा दिनुहोस्,
उहाँको गल्तीलाई गल्ती देख्नुहुन्न क्या उहाँहरू, यो के हो है? जय जयकार।
जय जयकार। रोजगारी छैन नि अर्को केही। नेपालमा राजनीति रोजगार भइरहेछ, रोजगार भएको भए पछाडि नेता पछाडि कुद्दैन। एक छाक मासु भात खान, एक ट्वाक रक्सी खान नेताका पछाडि कुद्नुपर्छ, चुनाव पर्खिनुपर्छ। उहाँको जुन त्यो चुनावमा चाहिँ त्यो चाहिँ त्यस किसिमको थियो नि, त्यो अब अनुसन्धान कति गर्छन् थाहा छैन मलाई, अनुसन्धान गर्ने हो त धेरै कुरो भेटिन्छ, अब कति गर्छन् थाहा छैन है फेरि, तर मलाई डेथमा पुग्दैन यिनीहरू।
यो केसमा चाहिँ कान्छा न्यायाधीश नीतिश राईको चर्चा व्यापकै देखेँ मैले। भगवान बन्नुपर्छ, मौका यही हो नीतिशजी, तपाईँ त इतिहास रच्नुहोस्।
हो भन्नु अब हुनसक्छ, स्वाभाविक हो।
नीतिशजीलाई कति प्रेसर होला यो मुद्दामा? कान्छो न्यायाधीश
र न्यायाधीशले प्रेसर हेरेर होइन, कानुन हेरेर गर्नुपर्छ, कानुनका कुरा हो। अब उहाँले त भन्ने एकदम त्यो उतै बनाउनु पर्यो
उहाँ प्रेसर भने छोड्नुभयो जय जयकार होला, यदि पूर्वपक्ष हाल्नुभयो भने त फेरि तिनकै पुतला दहन नहोला भन्न सकिन्छ र?
होइन, छोड्नुभयो जय जयकार होइन, छोड्नुभयो भने चाहिँ अनि उल्टो उल्टो लाग्छ त्यहाँ, त्यो सहकारी पीडित पनि छन् नि, तिर आउँदैनन् जुलुसमा, त्यो त कानुनले जे होला माने कानुनका कुरामा
यति प्रेसर मुद्दा उहाँ कान्छो, फेरि एक्सपिरियन्सले पनि काम गर्ला नि सर।
एक्सपिरियन्समा चाहिँ हाम्रोसम्म चाहिँ अहिलेसम्म उदाहरण चाहिँ कस्तो छ भने कम एक्सपिरियन्स भएको मान्छेले यो किन रिस्क लिने नि, थन्किनुहोस् माथि, छोड्ने छ भने माथिले छोड्छ भन्दा थन्काइदिन्छ।
फत्ते गर, त्यही भएर उसको टाउकोमा हालिदियो के थाहा,
किन मैले टाउको दिने?
किन रिस्क लिने, भोलि त फ्युचर छ उसको
अहिले चाहिँ के छ भने फेरि फौजदारी न्यायमा छोडो भने चाहिँ खाएर गरो, छोडो गरो, यता गरो उता गरो भन्ने प्रश्न आउँछ। थुन्नलाई त कसैले पैसा दिँदैन नि,
हो नि, जाऊ बसिरह बरु,
बसिरह, अरू कसैले छोड्छ भने माथि छोडोस्, म किन रिस लिने, किन विवादमा तान्ने?
म किन रिस्क लिने, किन विवादमा तानिने, त्यो पनि हुनसक्छ।
त्यो त्यस्तो आम रहन्छ। कागजले प्रमाणले के हुन्छ? अब यही सिस्टमले न्यायाधीश मानेको हो नि त। उहाँ पनि अन्तर्वार्ता, खै अहिले त अन्तर सर्वोच्चकालाई पर्छ, जिल्लालाई त पर्दैन। यो सिस्टमको न्यायाधीश नियुक्ति गरेपछि कान्छा जेठाको कुरो छँदै छैन नि, त्यो त उमेरको कुरो हो, ड्युटी त एउटै हो नि।
सर यो यी अहिलेका नेताहरूको विकल्प देख्नुहुन्छ तपाईँ?
यो सिस्टममा देख्दिनँ किनभने जनतै यो केही पनि होइन।
देख्दिनँ। यो बालेनजी आए पनि होइन, बालेन पनि होइन, कस्तो जय जयकार देखियो थियो अस्ति कोटेश्वरमा त, ओहो राजाको सवारीभन्दा भव्य।
बाले यो होइन बेकारको बुझेँ मैले, त्यो बुझ्यो भने अघि मैले भने नि, अलिकति बोकेर हिँड्नुहोस् न, 10-20 हजार मान्छे अगाडि वा छोड्नुहोस्, अब यो हेर्नुहोस्, हेर्दै जानुहोस् न, खुल्छ कुरा, किन चिन्ता गर्नुहुन्छ?
कहाँ बोक्नु भएको छ त बालेनजीले? बालेनजी त छैन।
अहिले नेगेटिभ कुरो नगरौँ, पोजिटिभै कुरो गरौँ। म कति भन्छु भने यो संविधानमा ठोरीमा जन्मेको रामलाई प्रधानमन्त्री बनाइदिनु भयो भने केपी शर्मा ओलीभन्दा भ्रष्ट हुन्छ। किन? भ्रष्ट हुने सिस्टमै त्यस्तो बनाइदिएको छ। कार्यकर्ता नपाली भोट जितिँदैन, कार्यकर्ता पाल्न पैसा चाहिन्छ, पैसा बाउको घडेर जग्गा बेचेर ल्याएर दिने होइन, ए राज्य लुटेकै पैसा ल्याउनुपर्छ भनेपछि सिस्टमै त्यस्तो छ। यहाँ सिस्टमै जब त्यस्तो छ, जनता बिना पैसा भोट हाल्दैन, अनि नेताले चाहिँ बिना पैसा काम गर्छ
यहाँ त विकल्प के भने यो सरकार फालेर अर्को सरकार, अर्को प्रधानमन्त्री बन्दा यो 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 एउटा एक्सर्साइज देख्यो, जस्तो यीबाट भएन अब 84मा अर्को, यी भएन रवि आउनुपर्छ, यो यो एउटा ट्रेन्ड, यो पब्लिकको चाहिँ मैले मेन्टालिटी देखेको कि।
होइन। अब सिस्टम हेर्नु हो, त्यही केही हुँदैन, केही यो सिस्टमभित्र अघि मैले भने होइन पब्लिक संविधानको विरुद्धमा छ, संविधानको विरुद्धमा। अघि मैले भने नि, योभन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो, टेस्टेड संविधान। यो संविधान फेल भएको संविधान, 47 सालको संविधान पास भएको संविधान। 11% पुर्यो नेपालको, कहिल्यै 11% आर्थिक वृद्धि दर थियो, कहिल्यै त्यो लेभलको तपाईँको सेयरको चाहिँ बजार भाउ थियो। अनि हामी नेपाली जनतालाई 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? अब जनताले विचार गर्नु पऱ्यो। यो दिल्लीबाट आएको मुरा भैँसी 3 माना मात्रै दुध दिन्छ। हामीहरूले नै बनाएको नेपालका सबभन्दा ठुला विद्वान विश्वनाथ उपाध्यायले, निर्मल लामा थिए माओवादीका प्रचण्डका गुरु थिए त्यो संविधान बनाउने, तिनले बनाएको संविधानले त 11% 11 माना दुध दियो नि। अब कुन संविधान राम्रो? म त नेपाली जनतालाई के भन्छु भने हामीहरूले यो गलत परिणाम ल्यायौँ। यो 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख किन चाहियो? यो उदाहरण भन्नुहोस् म, यी भारतको कुरो मात्रै बुझ्छन्। मोदीले कति केन्द्रीय मन्त्रीमण्डल 70 जना बनाए, कति जनसङ्ख्याको छ? 140 करोड, 2 करोडलाई एउटा हुँदो रहेछ। त्यही मान्छे मारेर त्यहीँका बन्दुक ल्याएर आएको व्यवस्थामा 3 करोड जनतामा 25 जना मन्त्री किन चाहियो? उहाँको हिसाब हो भने त एक र आधी हुनुपर्दो रहेछ, त्यही पनि 1 करोड त छैन नेपालमा, जम्मा 2 करोड मात्रै मान्छे छन्। 2 करोड जनसङ्ख्या, केन्द्र मन्त्रीमण्डल 25 जना, प्रदेशका मन्त्रीमण्डल 140 जना, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, अरू मन्त्री यी जुन आयोग सायोग यी गर्दा गर्दै गर्दा गर्दै तपाईँको तलब छ, इन्कम छ 10,000, खर्च गर्नुहुन्छ लाख, अनि टाट पर्ने बाहेक अर्को केही उपाय छ?
अन्त टाँट पर्ने। सर, संविधान संशोधनको अहिले एक्सर्साइज सुरु भएको छ, तपाईँ भन्नुहुन्छ व्यवस्था नै काम लागेन, संविधान नै फेर्नुपर्छ भन्ने तर्क तपाईँको लाग्छ जहाँसम्म हेर्दा। उहाँहरू भन्नुहुन्छ संविधान गतिशील दस्तावेज हो, यसका कैयन प्रावधानहरू, धारा उपधारा, यसका कैयन व्यवस्थामा हामी रिथिङ्क गर्न सक्छौँ, रिभ्यू गर्न सक्छौँ, अब संशोधन गर्ने समय आयो भनेर लागिरहनु भएको छ। हिजो योगेश भट्टराईजी पनि आउनुभएको थियो यही मेचमा बस्दा, उहाँले के भन्नुभयो भने अब हामी थ्रेसहोल्ड बढाउँछौँ, केही संविधानका चाहिँ विषयमा सहमति गरेर हामी अगाडि बढ्छौँ, लगभग लगभग कार्यदल बनेर अब यो विषय टुङ्ग्याउँछौँ र संविधान संशोधन हुन्छ भनेर जानुभयो। संविधान संशोधनले केही पार लाग्छ?
पार लाग्दैन। यो किन संविधान संशोधन भनेको छ भने तपाईँ जुत्ता किन फेर्नुहुन्छ? कहाँ कहाँ दुखाउँछ नि, जुत्ता लाउनेलाई थाहा हुन्छ कहाँ कहाँ दुखायो भन्ने। अनि अर्को जुत्ता ल्याउँदा चाहिँ तपाईँ के भन्नुहुन्छ भने यो दुख्ने चाहिँ नदे है मलाई, यो बुढी औँलामा दुख्छ, कुर्कुच्चामा दुख्छ,
यो साइज सानो भयो।
यो साइज सानो भयो, एक साइज ठुलो दे भनेर। यो भ्रष्टाचार गर्न र यो बेतिथि गर्न कहाँ कहाँ दुख्यो, सिक्किम बनाउन के कारणले रोकियो, त्यही कारणलाई उहाँलाई सजिलो जुत्ताका लागि संशोधन गर्नु हुँदैन, त्यतिखेर जनताका लागि होइन, उहाँ आफ्ना लागि। अहिले भन्नुहोस् न, संसदमा केपी शर्मा ओलीकै पालामा 5 वर्षपछि भ्रष्टाचार मुद्दा चल्नै हुँदैन भन्ने विधेयक पेश भयो।
हो।
अहिले पनि विचाराधीनमा छ, के आउँछ जन्मिन बाँकी नै छ। मनसाय के रहेछ त? हामीहरूले भ्रष्टाचार गर्छौँ, संसारमा कहीँ पनि भ्रष्टाचारमा हदम्याद हुँदैन। चाइनामा त नातिले पनि तिर्नुपर्छ अरे, हजुरबाबुले भ्रष्टाचार गरे पछि नातिका पालामा थाहा भयो भने त्यो नातिले पनि तिर्नुपर्छ। भनेपछि नियत के हो त? अनि नीतिगत भ्रष्टाचार हेर्नुहोस् त, वाइट बडीमा मन्त्री चोखो, सचिव तपाईँको दोषी अपराधी। उहाँ ललिता निवासमा ती दिप बस्नेतले म चोखा मान्छे भनेको छैन, यो व्यवस्थामा चोखो मान्छे कोही जाँदै जाँदैन, पैसै बुझाएर गए, कमाउनु पर्छ, त्यही कमाउनेमा मुद्दा पऱ्यो, आफ्नो ठाउँमा छ। तर बयान के गरेका छन्? माधव नेपाल प्रधानमन्त्री भएपछि 3 चोटि मलाई बालुवाटारमा मिटिङ बोलाउनु भयो, चाँडो यो ललिता निवासको फाइल ल्याउनुहोस्, तपाईँ ललिता निवासको फाइल यहाँ मन्त्री परिषद पेश गर्नुहुन्न भने म तपाईँलाई कारवाही गर्छु कि सरुवा गर्छु। अनि उहाँले के लेखेको छ? प्रधानमन्त्रीको निर्देशन बमोजिम फाइल पेश गरेको छु लेखेको छ। निर्देशन दिने बडा निर्दोष दूतले धोको, प्रधानमन्त्रीको निर्देशन बमोजिम फाइल पेश गर्ने मान्छे जेलमा। कुन न्याय प्रणाली छ हाम्रो? कानुन कस्तो रहेछ? अधीर नगरी चौपट राजा, जसले भेटो त्यसैले खाला। अधीर नगरी भएन।
अहिले थ्रेसहोल्ड बढाउँदा स्थायित्व हुने,
उनीहरूलाई खान निर्दल बनाइदिए भइगयो नि, किन थ्रेसोल्ड बनाउने? कम्युनिस्टले मात्रै शासन गर्न पाउँछ। थ्रेसोल्ड बढाओ, समस्या त्यो हो। भारतमा छ त्यो, क्षेत्रीय पार्टी छैनन् भारतमा, पञ्चायत बनाइदिए भइगयो नि त, निर्दल सिद्धियो। अनि गर्नुभयो, भीमरावले बोल्न पाउँदैन, अरूले पनि बोल्न पाउँदैन, दुर्गा प्रसाईले बोल्न पाउँदैन, साइबर क्राइम लाग्छ, लाइन जाहेरी बनाएर हाले आज। भनेपछि निर्दल बनाइदिउँ, जनताले भोगेको पनि भोग्छ। त्यसैले यी बाडाले बेकार केही होइन। जुन साधन जन्मिँदै खराब उद्देश्यका लागि आयो, यी के जानेका मान्छे हुन् भन्नुहोस् त। अघि मैले भने नि, जे जानेको छ त्यही गर्छ। यी गगन थापा र यी भट्टराई भन्नु नि, योगेश भट्टराई, यो के त के पुलिसलाई ढुङ्गा हान्ने,
सडक आन्दोलन गरेको, विद्यार्थी राजनीतिबाट आएको।
सडक आन्दोलन गरे, टायर बाल्या, विद्यार्थीलाई लगेर मास्टर कुटाएको, अनि त्यसले देश विकास गर्छ। देश विकास गर्ने के पिएचडी गरे? देश विकासको के सिद्धान्त छ? झोलामा ढुङ्गा बोकेर चाहिँ अनि रामकुमारी झाँक्रीको योग्यता के?
अहिले बाहिर चर्चा मैले सुन्छु दुईटा विषय, यो सर सम्भवतः अन्तिम प्रश्न पनि हुनसक्छ। यिनको विकल्पमा बालेनजीले पार्टी खोल्ने एउटा चर्चा, अर्को कुलमानजीले राजीनामा दिएर पार्टी खोल्ने। मैले पाएको सूचना, यदि यो कुरा गरेको अन्तर्वार्ताको 1-1.5 महिना 2 महिनामा यो विषय आयो भने ओहो खतरै भएको रहेछ सूचना भन्नु होला, मैले पाएको सूचना। यी दुईजनाले दल खोल्यो भने यो देशमा के होला?
केही पनि हुँदैन। रवि लामिछानेभन्दा बढी भ्रष्ट हुन्छ
यी दुवैजना कुलमान र बालेन,
सिस्टम, दुइटैजना, दुइटै
जनताले त
कुलमा होइन, कुलमानको सम्पत्ति छानबिन गर्ने मान्छे मैले भेटेको छु। यिनका ससुरा बुद्धिमान तामाङ, अख्तियारमा यिनको फाइल छ, कति अकुत कमाएको छ मलाई थाहा छ। यो देशमा सब 20-50 2-4 हजार तपाईँको बेरोजगार भएउने, 10-20वटा 50वटा युट्युबकोमा आएपछि महान हुने
कुलमान घिसिङ। यसको मतलब के, यो देशमा दुधले नुहाएको त कोही पनि देखिँदैन।
कोही पनि छैन। सिस्टम खराब हो।
अनि किन जनताले तिनकै जय जयकार गरेर देख्यो त?
त्यो भाडामा गर्छन्, गजब छ, जय जयकार भाडामा हुँदैन र।
भगवान हो नि। होइन, गरेको हो नि त सर, यो त लोड सेडिङ त अन्त्य गर्नुभयो नि, गर्नुभयो त।
हिजो भन्नुहोस् न तपाईँलाई, होइन गर्नुभयो कसले? होइन अहिले कसले दियो बिजुली? मोदीले, भारतले। अहिले नदिएपछि के भयो?
त्यहाँबाट अहिले त हामीले खरिद गरेर
अहिले त लोड सेडिङमा जानुभयो नि। हेर्नुहोस् त, 12 मुद्दे गरेर भारतमा बन्दुक दिएर आएको व्यवस्थामा अनि अहिले परराष्ट्र मन्त्रीलाई भेट्दा कुन एउटाले के राघव राव राघव के भन्नेलाई भेट्याएर उसलाई स्पष्टीकरण सोधेछ, उसलाई स्पष्टीकरण सोधेर हेर्नुहोस् त कहाँ पुगेछ।
उसलाई सोधेर हैरान छ।
म त के देख्छु भने भारत कोर्स करेक्सनमा जाँदैछ।
त्यो भने कि
कोर्स करेक्सन भनेको 62-63मा जुन गल्ती इन्डो पश्चिमाले गरे, इन्डो र पश्चिमा अलग अलग ठाउँमा गए, हिजो यो व्यवस्था इन्डो पश्चिमाको जोइन्ट भेन्चर हो। अहिले इन्डो आफ्नो ठाउँमा गयो, पश्चिमा आफ्नो ठाउँमा गयो। यो व्यवस्था ल्याउने सोनिया गान्धी उहीँ अस्तित्वको लडाइँ लड्दैछन्। यो व्यवस्थाको बाउ माई बापको संरक्षक को हो बाँकी? अब भारतले महसुस के गर्यो भने र चिनले पनि महसुस के गर्यो भने नेपालमा पश्चिमा गतिविधि निर्वाध गरियो भने चिनले त पहिलेदेखि नै भनेको मेरो तिब्बतलाई खतरा छ, भारतले पत्याएको थिएन। जब बङ्गलादेशकी प्रधानमन्त्रीलाई अमेरिकनले लगेटो र त्यहाँको टापु देऊ होइन तिम्रो मणिपुर एरिया र चटगाउँ र बर्माको तल्ले भाग बनाएर एउटा क्रिस्चियन राष्ट्र बनाउँछु भनेको इजरायल बनाउँछु। मोदीले थाहा पायो योभन्दा अगाडिको चुनाव र पन्जाब आन्दोलनको कुरा। अब मोदीको पनि होस खुलेको छ, ए हामीले त गलत गरेको छौँ है। अब भारत कोर्स करेक्सनको बाटातिर जाँदैछन्, तर जनताले साथ दिनुपर्छ। नेपाल एक मिनेट पनि संविधान विहीनतामा जानु हुँदैन। जनताले सडकबाटै 72 सालको संविधान फ्याँकिदिने, 47 सालको संविधान जारी गर्ने, सम्पत्ति आयोग बनाउने, 10वटा जति आयोग चाहिने रहेछन्। यो ब्याङ्कको छुट्टै, यो चाहिँ सहकारीको छुट्टै, यी कता कताको छुट्टै, 10वटा आयोग चाहिन्छन्। आयोग बनाएर 10 वर्षको बजेट निकाल्नुपर्छ। बरु जेल बनाउन सकिएन भने ज्यान मारा निकालिदिने, देश मारा लगेर हाल्ने, त्यो बाहेक अर्को विकल्प छैन। राम्रो नेपालको संविधान भनेको 47 सालको हो। जुन काम तपाईँको भुटानमा राजा ज्ञानेन्द्रको चाहिँ र अहिले लखनऊमा राजा ज्ञानेन्द्रको
नेपालमा ज्ञानेन्द्र शाह पूर्व राजा हालसालै एउटा भिडियो पनि देख्यो, मैले हेरेँ पनि, सार्वजनिक सलुनमा कपाल एक वर्ष अगाडिकै, अहिले बाहिर आयो, अहिले बाहिर किन आयो, किन आयो,
त्यो एक वर्ष अगाडिको वीरगन्जको, अहिले किन आयो त्यो बुझ्नु, किन आयो? पपुलारिटी हेर्न आयो।
के भन्छन् पब्लिक?
पब्लिकले के भन्छ अहिले हेर्नुहोस् त सामाजिक सञ्जालमा, यही हामीले बोले पछाडि
अचम्म है सर, राजा, देशको राजा सामान्य सलुनमा गएर कपाल नाइसँग
कपाल काटेर हिँड्छन् अनि त्यो हजामले भन्छ सेलुनवालाले, अब राजा सरकार आउने होइन, देशमा शासन गर्न राजा हुने होइन, जनताले ल्यायो भने आइहाल्छु नि, सकियो,
त्यो त सीसीटीभी फुटेज नै आएको छैन।
आएको छ। भनेपछि अब त्योतातिर जाँदैछ। यो छटपट्टि भन्नुहोस् न, भारतले 10 वर्ष प्रचण्डलाई पालेर बन्दुक दिएर ल्याएको व्यवस्थाको गएको परराष्ट्र मन्त्रीलाई कोही मान्छेले भेट्यो भने त्यसलाई कारवाही हुन लाग्छ। कहाँ पुगेको छ कुरो?
अचम्म होइन त, के भएको यो चिन पछिल्लो समय चिनमा चाँजो पाँजो मिलाएपछि भारतले आर्जु राणा देउवालाई वास्ता गर्न छोड्यो।
अब यो के हो? छोडो त अब यिनीहरूको कुरो मिलो। दुइटैले थ्रेट महसुस गरे यहाँ र
नेपाललाई जानकारी समेत नदिएर लिपुलेखको त्यो बाटोलाई उनीहरूले ट्रेडमार्क बनाउने भइसक्यो।
यिनीहरूले फेरि ल्याप्चे छाप हाले नि त हाम्रो सरकारले।
तपाईँले हेर्नुभयो, चीन र तपाईँको भारत एग्रिमेन्ट गरेर नेपाललाई जानकारी नै छैन, उहाँहरूले त्यो ट्रेडमार्क बनाउनु भयो, जाने trade way.
हो त्यो उसले गरे होला। हाम्रो सरकारले के भनौँ, हाम्रो सरकारको मन्त्री परिषदले के भनौँ, सरकारको प्रवक्ताले हाम्रो भूमि केही भएको छैन, गरेको राम्रो गरे भने चाकडी। अनि आज कता परराष्ट्र मन्त्रीको भारतमा क्लियर गरेको रहेछ, होइन यो चाहिँ बिआरआई सही नगरे भए त प्रचण्ड र चाहिँ तपाईँको एमाले बनाएर सरकार बनाउँथे, हामी त बर्बाद हुन्थ्यौँ। त्यसो भए भोलि हाम्रो सरकार जान्छ भनेर सिक्किम बनाइदिने, यस्ता मान्छेलाई हामी शासनमा राखेर हामी जनता सिङ्गापुर हुन्छौँ, स्विजरल्यान्ड हुन्छौँ, सबलाई रोजगार हुन्छ, भयो रोजगार। अब देख्यौ नेपाली जनता।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, बालकृष्ण न्यौपाने हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता, संविधानविद, उहाँसँग आज संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।